जेनजीका अगुवा सुदन गुरुङ बारा क्षेत्र नम्बर 4 का निवर्तमान सांसद किसान श्रेष्ठ घरमा पसेको भिडियो अहिले छ्यापछ्यापै भाइरल भइरहेको छ। यो भइसकेपछि बारामा एक किसिमले यो चर्चाको विषय बनेको छ र त्यस विषयमा किसान श्रेष्ठको प्रतिनिधि अहिले प्रेस मिटको आयोजना गर्नुभएको थियो। यो कसैको व्यक्तिगत घरमा कोही कसरी आयो भन्ने किसिमको उहाँले प्रश्न उठाउनु भएको छ। यद्यपि सुदन गुरुङले एकजना यही स्थानीय यही टोलको शेख सफिक भन्ने एकजना जेनजी युवा हुनुहुन्छ, उहाँलाई विभिन्न समयमा धाक धम्की आउँदै आएको र घरमा गएर थर्काउने किसिमको एउटा वातावरण भएको उहाँको ठम्याइ छ सुदन गुरुङको र ती शेख सफिक भाइको पनि त्यो एउटा भनाइ छ। र सोही भनाइलाई यहाँ आएर यी भाइलाई कसैले पनि केही नगरोस्, कसैले केही थर्कायो केही गर्यो भने त्यसको परिणाम गलत हुन सक्छ, हामी के के गरिदिन्छौँ भन्ने किसिमको सुदन गुरुङले एउटा भाष्य बोलेको भनेर यहाँ आरोप लगाउनु भएको छ। यद्यपि यस विषयमा हामीले सुदन गुरुङ सिमरा आउँदै हुनुहुन्छ फेरि पुनः कलैयाबाट, उहाँसँग पनि विशेष कुराकानी गर्नेछौँ। त्यस विषयमा यहाँ के के भएको हो हामीलाई यहाँ एउटा प्रेस मिट गरेर जानकारी दिएको छ। यो भिडियो हेर्नुहोस्।
यस्तो भयो कि 10-11 बजेको टाइम थियो, ठ्याक्कै हामी यहाँ काम गर्दै थियो, केटाहरू काम गर्दै थियो, लेबरहरू। अनि म चाहिँ बसेर उता अलिक कुरा गर्दै थिएँ लेबरहरूसँग। त्यतिखेर एक्कासी हाम्रो गेटबाट 4-5 जना केटाहरू छिरे, हातमा क्यामेरा पनि बोकेको थियो। अनि हामीले टाढैबाट देख्यो, ल कोही पत्रकारहरू आउनुभएको छ कि के हो अथवा केही गर्न आएको छ भनेर यस्तो शङ्का गरेको, ल जाउँ हेरौँ भनेको। उहाँहरू एक्कासी नजिक आउनुभयो र नजिक आइसकेपछि हामी त चिनेनौँ। अनि त्यसपछि भने कि तपाईँ यहाँको आधिकारिक व्यक्ति हो? अनि मैले भने कि हजुर हो, म यहाँको इन्जिनियर हो, हाम्रो यो साइट कन्स्ट्रक्सन हेर्दैछु अहिले, जुन जेनजी आन्दोलनको टाइममा भदौ 23-24 गतेतिर आगो लागेको थियो, अनि त्यही अहिले त्यो रेनोभेट गराउँदै, आगो लागेकोमा रेनोभेट गराउँदै रिकन्स्ट्रक्सन गराउँदै। त्यसपछि उहाँले भन्नुभयो यो घर चाहिँ किसान श्रेष्ठको हो है? मैले हजुर हो, उहाँकै हो। अनि त्यसै भन्नुभयो हेर्नुहोस् है, तपाईँ किसान श्रेष्ठलाई सम्झाइदिनुहोस्, एउटा काठमाडौँबाट बौला आएको छ, डाइरेक्ट भनिदिनुहोस् कि यो भाइलाई, एउटा भाइ आएको थियो यहाँ अब यो छिमेकी नानका अङ्कलको छोरा, यो भाइलाई कसैले पिट्यो, सिमराभरिमा हातपात गर्यो भने यो बौलाले किसान श्रेष्ठलाई के के गर्छ, कसो गर्छ, यहाँ त अहिले आगो मात्रै लाग्छ, मान्छेले पनि आगो लाउन सक्छ अरे, त्यस्तो भन्यो। अनि काठमाडौँसम्म तान्छु त्यस्तो पनि भन्यो। र अरू कुरा के छ भनेपछि उसले यो पनि भन्यो कि पछाडि प्लटिङ छ, त्यो प्लटिङमा पनि हामीलाई थाहा छ के के गर्नुपर्ने, सबै खोज तलास हामी गर्छौँ, त्यही भएर यो कुराहरू चाहिँ सम्झाइदेऊ भन्नुभयो। अनि यति भन्यो र त्यसपछि ल केटा हो जाउँ यति भनेर उहाँ चाहिँ निस्किनु भयो उहाँहरू।
कसैले भिडियो सिडियो गरेन त्यस्तो बोलेको थियो
होइन, भिडियो हातमा क्यामेराहरू चाहिँ थियो, अब उहाँले चाहिँ बोल्दाखेरि चाहिँ क्यामेरा बन्द गरेर लाउनु भयो, अहिले क्यामेरा खिच्नु पर्दैन भन्नुभयो। त्यति भनिसकेपछि अनि यति कुराहरू सही त्यो क्यामेरा बन्द गरिसकेपछि भन्नुभएको हो।
त्यति बेला
खासै यति सम्झाएर यो सम्झाइदिनु है, यो कुरा चाहिँ भनिदिनु किसान श्रेष्ठलाई, अनि आइन्दा यो भाइलाई चाहिँ केही पनि नहोस्, कतै सिमराभरिमा हातपात नहोस्, पिटपाट नहोस्, घरमा पनि धेरैजना केटाहरू आउँछ अरे खबर लिन, अब आइन्दा केटाहरू पनि नआओस् यो भाइको घरमा थ्रेटनिङ दिन भनेर यस्तो भनेर चाहिँ उहाँहरू जानुभयो। अब अनि हामी तिनजना मात्रै थियौँ, उहाँ चाहिँ कृष्ण दाई अनि कृष्ण दाईको वाइफ, यहाँ घरमै काम गर्ने, खानासाना पकाउने अनि साइट हेर्ने।
को को हुनुहुन्थ्यो तपाईँसँग? के भएको थियो भन्नुहोस् त, के भएको थियो,
हामीले उता काम गरिरहेको थियौँ, एक्कासी त्यो सानो गेट खुलेको थियो, सिधै घुसेर अनि यहाँ आयो। अनि यहाँ को छ भनेर हामी काम गर्ने मान्छे मात्रै छ भने त्यसपछि उनीहरूले चाहिँ यस्तो हातपात नहोस् अहिलेसम्म भनेर सम्झाइदिनु भने क्या उसले।
नमस्कार, म विकास शाह कानु, बारा क्षेत्र नम्बर 4 निवर्तमान माननीय एवं पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानज्यूको सचिवालयबाट।
के भएको थियो?
करिब 10-11 बजेको कुरो, आज शनिबारको दिन बिदाको भएर म आज अरू बेला त चाँडै आउँथेँ, अब आज अलिकति मेरो एक दुईवटा संस्थाको मिटिङहरू पनि भएको भएर 11 बजेको करिबमा म यहाँ आइपुगेँ। यहाँ आइपुगिसकेपछि म गेट बाहिर मोटरसाइकल रोकेँ। मैले त्यो अगाडि प्लटिङमा केही व्यक्तिहरू देखेँ। मैले त्यसमध्येको एकजना सुदन गुरुङ भन्ने भाइ जस्तो लाग्यो मलाई, त्यो भाइ त्यहाँ छन् जस्तो लाग्यो। अनि मैले के होला, हिजो त तिनी बेलुकादेखि यतै छन् भन्ने कुरो थियो। एनिवे ठिक छन्, उनी आफ्नो जेनजीका प्रतिनिधि भाइहरूलाई भेट्न आउनु भएको छ, त्यसमा हाम्रो पनि सिम्प्याथी छ। अब विभिन्न अस्ति 23-24 गतेको आन्दोलनमा जुन 72-73 जना नाबालक अबोध भाइ बहिनीहरूले ज्यान गुमाएका छन्, त्यसप्रति हाम्रो एकदम श्रद्धा सुमन छ। हामीलाई पनि दुःख लागेको छ, नहुने घटना घटेको छ, त्यो नहुनुपर्ने थियो। त्यस पश्चात पनि अस्ति 3-4 गतेको दिन पनि यहाँ सिमरामा एक किसिमको झडप भयो। त्यसमा पनि हामी चिन्तित नै छौँ कि ती भाइ बहिनीहरूलाई अब लोकतान्त्रिक देशमा छौँ हामी, विरोध गर्न पाइन्छ सबैले, उहाँहरू भाइहरूले पनि आफ्नो किसिमले विरोधको कार्यक्रम राखेको थियो होला। त्यसमा अब कतैबाट झडप भयो, त्यो झडपमा पनि ती भाइहरूलाई चोट लागेको छ, त्यसप्रति पनि हामी चिन्तित छौँ। त्यो नहुनुपर्ने अप्रिय घटना घटेको छ, त्यो नहुनुपर्ने हो, त्यस्तो घटना घट्नु हुँदैन भन्ने किसिमको कुरो रह्यो। र आज म यहाँ आइसकेपछि अनि मलाई हाम्रो इन्जिनियर यहाँ हुनुहुन्छ चिरञ्जीवी झा भन्ने, चिरञ्जीवी झा भाइले मलाई फोन गर्नुभयो, दाइ कता हुनुहुन्छ भने म यहाँ बाहिर छु भने म भित्र आएँ। भित्र आइसकेपछि भाइले नै मलाई भन्नुभयो यसरी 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 4-5 जनाको हुल आए, घरभित्र आए, छिरे, यसरी यसरी यहाँ सबै फोटोस भिडियो लिए, मलाई यहाँ अगाडि राखेर तथा नाम भनेर गुन्डागर्दी शैलीमा धम्कीपूर्ण भाषाहरू दिनुभयो अरे उहाँहरूले। त्यो सरासर गलत कुरा हो। मेरो प्रश्न तपाईँहरूको मिडिया मार्फत के छ भने, सुदन गुरुङ भाइ बारा आउनुभयो, सिमरा आउनुभयो, welcome, no problem. तर यसरी कसैको व्यक्तिगत घरमा, निजी सम्पत्तिमा, कसैको घरमा कोही नहुँदाखेरि बिना जानकारी त्यसरी आउनुभयो, के को लागि आउनुभयो, कुन निकायबाट आउनुभयो, प्रधानमन्त्री कार्यालयबाट खटिनु भएको छ कि गृह मन्त्रालयबाट खटिनु भएको छ कि जाँचबुझ आयोगको कमिटीबाट आउनु भएको छ कि जिल्ला प्रशासनबाट आउनुभयो कि जिल्ला प्रहरीको मातहतबाट आउनुभयो, कुन निकायबाट आउनुभयो, कसरी आउनुभयो, के भनेर आउनुभयो, आधिकारिक व्यक्ति भएर आउनुभयो, त्यो हामीलाई कतै जानकारी भइएन कि। इभन उहाँहरू पनि घरमा हुनुहुन्न। म प्रतिनिधिमूलक हिसाबले म यहाँ आएर बिहानदेखि बेलुकासम्म अगाडि उद्योगमा कामहरू भइरहेछ, म गर्ने गराउँछु। इभन मलाई पनि जानकारी भएन कि। इभन मैले यहाँका स्थानीय प्रशासनहरूलाई, इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा पनि फोन मार्फत मैले सोद्धाखेरि पनि उहाँहरूलाई पनि कुनै जानकारी छैन। यहीँ छेउमा अस्थायी चौकी छ, उहाँको पनि वरिष्ठ हलदार साहबलाई मैले सोधेँ, ए हल साहब के छ तपाईँहरूलाई जानकारी भएको, यसरी यसरी त एक हुल जत्था आयो घरमा, के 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 गरेर यहाँ तथा नाम बोलेर गुन्डागर्दी शैलीमा, भड्किलो शैलीमा एकदम यहाँ पिट्नु हुँदैन, धम्कीपूर्ण कुराहरू गरेर के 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 काठमाडौँमा यो छ अरे, तानिदिन्छु, बौला आएको छ भन्ने कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होला। त्यस्तो बोलेर जानुभयो, के छ तपाईँहरूलाई जानकारी छ भन्दा केही जानकारी छैन भने उहाँहरू प्रशासन पनि, स्थानीय प्रशासन पनि अचम्मित हुनुभएको छ। मलाई यो कुरो बडा अचम्म लागिरहेको छ। यो त निजी सम्पत्ति हो नि, कुनै पार्क होइन, कुनै धर्मशाला होइन, कुनै खुला चौर होइन, टुडीखेल त होइन, यो त कसैको व्यक्तिगत निजी सम्पत्ति हो। यहाँ 23-24 गतेको आन्दोलनको बेलामा देखिरहनु भएको छ, पुरै घरहरू जलेर ध्वस्त भएको छ, गाडीहरू अहिले पनि ध्वस्त छ। त्यो पीडामा हामी छौँ, हामी दिनरात भएर यो घर बनाइरहेको छौँ। एक खालको हामीलाई मानसिक पीडा त त्यसै पनि छ, बस्ने ठाउँ सुत्ने ठाउँ छैन हामीलाई। त्यो बिचमा यस्तो किसिमको अचानक खालको एउटा मानसिक तनाव हुने खालको अभिव्यक्ति आउँदै गर्दाखेरि, धम्कीपूर्ण भाषाहरू आउँदै गर्दाखेरि हामी कता जाने त अब, हामीले के गर्ने त अब? ठिक छ, उहाँ आउनुभयो, अस्तिको घटनालाई लिएर वार्ता गर्नुभयो, कता कता के के गर्नुभयो, हामीले पनि मिडिया मार्फत हेऱ्यौँ, ओके नो प्रब्लम। तर मेरो अनुरोध यति मात्रै हो कि कसैको व्यक्तिगत सम्पत्ति निजी घरमा जाँदै गर्दाखेरि तपाईँले कतै न कतै कुनै निकायलाई अथवा स्वयं घरधनी अथवा कोहीलाई सोधेर छिर्नुपर्ने होला नि, कि त्यसै छिर्दिने, जे जे मन लाग्छ त्यतै बोलिदिने, मिडियालाई राखेर कता साउन्ड बन्द गर भनेर धम्काएर धम्कीपूर्ण भाषाहरू बोलेर जानु त गलत कुरा हो। त्यही भएर म तपाईँहरूको मिडिया मार्फत यहाँ अघि मैले मिडिया पनि हेरेँ, त्यो मिडियामा सुदन गुरुङ किसान श्रेष्ठको घर छिरे, किसान श्रेष्ठको घर छिरे भनेर मिडियामा कुरो त आयो, तर घर छिरिसकेपछिको उहाँको अभिव्यक्ति के थियो, सुदन गुरुङ भाइको अभिव्यक्ति के थियो त, त्यो अभिव्यक्ति पनि अब त्यो मिडियामा त आएन। त्यही भएर म हजुरहरूको मिडिया मार्फत एकदम उहाँहरूले दिनुभएको उहाँ मेरो इन्जिनियर भाइ र सुदन गुरुङ भाइको बिचमा भएको संवादलाई अघि हुबहु मिडिया मार्फत राख्नु भएको छ। यदि त्यो बोलिरहेको संवाद कतै कुनै एङ्गलबाट पनि झुटो कपोकल्पित ठहरिएमा हामी कानुन बमोजिम सहन भोग्न तयार छौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
किसान श्रेष्ठको घरमा तपाईँहरू भर्खरै प्रवेश गर्नुभयो, जानुभयो होइन, के को लागि जानुभएको थियो?
हजुर, होइन यहाँ भाइको गाउँ पनि रहेछ, भाइ पनि बस्दो रहेछ। बार बार आएर तपाईँको थर्काउने यसो यसो गरेर गर्दो रहेछ कि जेन्जीहरूलाई यान त्यान गरेर तिमीहरूलाई यसो यसो गरिदिन्छु भनेर भन्दो रहेछ। अनि दुई तिनजना फेरि सोध्नु गएर मेन्टल टर्चर दिनु गएको रहेछ। अनि त्यही भएर उहाँको घरमा गएर चाहिँ यस्तो काम चाहिँ नगरिदिनु होला भनेर रिक्वेस्ट गरेर उहाँलाई चाहिँ उहाँको मेसेन्जरहरूलाई पठाइदिएछौँ हामीले चाहिँ त्यो कुरा।
त हजुरले त किसान श्रेष्ठलाई चाहिँ भेट गर्नु भएन होइन, त्यहाँ भेट गर्न पाउनु भएन, हुनुहुन्थेन उहाँ।
उहाँसँग भएन। हजुर।